आदरणीय दर्शक महानुभावहरू, आज यस ओपन माइक कार्यक्रममा हाम्रो यस संवादका निमित्त पाहुना हुनुहुन्छ IT engineer Divesh Giri हुनुहुन्छ। उहाँ चाहिँ एउटा IT company smart take सोल्युसनको अनर पनि हुनुहुन्छ र इन्टरप्रेनर पनि हुनुहुन्छ। स्वागत गरौँ दिव्येश गिरी सरलाई।
नमस्ते।
दिव्येश सर, यहाँ चाहिँ स्मार्ट टेक सोल्युसन जुन एउटा IT company छ त्यसको अनरसिप गरिराख्नु भएको छ, त्यसलाई चाहिँ एउटा नयाँ ढङ्गले नेपालमा लाने यहाँको प्रयत्न छ। यो स्मार्ट टेक सोल्युसन विशेषतः अहिले कुन काममा मुख्यतः केन्द्रित छ?
स्मार्ट टेक सोल्युसन चाहिँ यो एउटा IT company हो। अहिले चाहिँ हामीले चाहिँ civil engineering software, specially road design, irrigation canal, त्यसपछि तपाईँको ग्राभिटी बेस्ड वाटर सप्लाईको जुन डिजाइन अहिले हाम्रो देशको एकदमै धेरै काम हुने काम तिनीहरू नै हुन्। त्यो काम गर्नलाई चाहिँ हामीले चाहिँ यो सफ्टवेयरहरू डेभलप गरेका छौँ। अहिले नेपालको अधिकांश local bodies, department of road, उहाँहरूले चाहिँ यो हाम्रो सफ्टवेयर युज गरेर चाहिँ नेपालभरि नै सडकहरू चाहिँ डिजाइन गरिराख्नु भएको छ।
त्यो सफ्टवेयर के अरू टेक्निकल कम्पनीहरू या सफ्टवेयर कम्पनीहरूले तयार गर्न नसक्या कि यहाँहरूले त्योभन्दा फरक तरिकाको सफ्टवेयर या एप्सहरू तयार गरिराख्नु भएको?
ओके, यो चाहिँ सिभिल इन्जिनियरिङको क्याड सफ्टवेयर भन्छ क्या, कम्प्युटर एडेड डिजाइन भन्छ होइन। यो त अटोक्याड जस्तै सफ्टवेयर, तर स्पेसलाइज इन रोड। अब यो सफ्टवेयर चाहिँ एकदमै धेरै यसमा रिसर्चहरू गर्नुपर्ने हुन्छ र एकुरेसी पनि एकदमै धेरै चाहिने हुन्छ। अनि यो सफ्टवेयर हामीलाई बनाउन लगभग 2 वर्ष लागेको थियो होइन। यो एकदमै अहिलेको जस्तो त्यो एप 10 दिन 15 दिन बसेर बन्ने चिज पनि होइन। त्यसले गर्दाखेरि चाहिँ यो डोमेनमा धेरै कम कम्पनी छ होइन। अब संसारभरि नै हेर्नु छ भने चाहिँ 8देखि 10वटा कम्पनी छ होइन, जसमध्ये अटोडेस्क चाहिँ यहाँ एकदमै ठुलो कम्पनी हो। अब अटोडेस्कहरूले चाहिँ नेपालको चाहिँ हरेक कन्ट्रीको आफ्नै स्ट्यान्डर्ड नर्म्सहरू हुन्छ होइन। नेपाल चाहिँ अटोडेस्कको प्रायोरिटीमै पर्दैन क्या, उनीहरूले कहिले पनि हाम्रो देशको लागि चाहिँ स्पेसल कस्टम सफ्टवेयर निकाल्दै निकाल्दैन होइन। त्यही भएर चाहिँ हामी चाहिँ त्यो एउटा डिसएडभान्टेजलाई चाहिँ एडभान्टेजमा बदलिने हिसाबले चाहिँ हामीले यो लोकल परिवेशमा हाम्रो लोकल नर्म्स स्ट्यान्डर्डहरूलाई चाहिँ इन्कर्पोरेट गरेर चाहिँ हामीले यो सफ्टवेयर चाहिँ आजभन्दा लगभग 7 वर्ष अगाडि डेभलप गरेको थियौँ। It took us like 2 years to develop this whole thing होइन। त्यसपछि चाहिँ अहिले लगभग अधिकांश लोकल बडिज भयो, त्यसपछि तपाईँको डिपार्टमेन्ट अफ रोड, यो अर्बन डिजाइन, यो युडिबिसी भन्छ उहाँहरूले, अनि वैदेशिक जुन प्रोजेक्टहरू छ जस्तै वर्ल्ड ब्याङ्कहरू, एडिबीहरूले चाहिँ फन्ड गरेको प्रोजेक्टहरूमा पनि हाम्रो सफ्टवेयरहरू युज हुन्छ। त्यो बाहेक चाहिँ तपाईँको कलेजेसहरू जस्तै हाम्रो पुल्चोक क्याम्पससँग चाहिँ हामी सिभिल इन्जिनियरिङ डिपार्टमेन्टसँग चाहिँ यो एउटा पब्लिक प्राइभेट पार्टनरसिप नै छ, जसले चाहिँ हामी उहाँहरूसँग मिलेर चाहिँ यो स्पेसली क्वालिटी कन्ट्रोलहरूमा चाहिँ हामी काम गर्छौँ। त्यो बाहेक चाहिँ नेपालको अधिकांश युनिभर्सिटिजहरू, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटिज र त्यहाँ अफिलिएटेड अधिकांश सबै कलेजहरूले चाहिँ फाइनल इयरको प्रोजेक्टको लागि चाहिँ हाम्रो सफ्टवेयरहरू चाहिँ युज गरिरहेको छ अहिले।
यो स्मार्ट टेक सोल्युसन जब यहाँहरूले इन्ट्रोड्युस गर्नुभयो नेपालमा, नेपालमै आइटीको सेक्टरमा फ्युचर छ भनेरै यहाँहरूले जुन बिजनेस थाल्नुभयो या इन्टरप्रेनरसिप थाल्नुभयो, त्यसमा चाहिँ त्यतिखेरको अवस्थामा प्रोस्पेक्ट्स र च्यालेन्जेसहरू, त्यतिखेरको अवस्थामा सम्भावना र चुनौतीहरू कस्तो प्रकारको थियो?
अब त्यतिखेर जब म यहाँ नेपालमा चाहिँ म खास यो 2009तिर फर्क्यायो, 9-10तिर फर्क्यायो, यो स्पेसली इन्सर्जेन्सी सिद्धिसकेको थियो। म चाहिँ त्यतिखेर पुणेमा मास्टर्स गर्दै थिएँ अनि आफ्नो देशमै केही फर्केर केही गरौँ, किनभने अरू चिजमा पनि हामी राम्रो गर्न नसके पनि आइटीको सेक्टरमा चाहिँ कम्पिटेटिभ हुन सक्छौँ क्या। त्यो हिसाबले चाहिँ म नेपाल फर्क्यायो। अनि त्यतिखेर आइसकेपछि चाहिँ अब त्यतिखेर त सबभन्दा ठुलो च्यालेन्जेस त लोड सेडिङ थियो होइन, जुन चाहिँ अहिले कुलमानजीले गर्दाखेरि चाहिँ लोड सेडिङ छैन होइन। त्यो बाहेकको च्यालेन्जेस भनेको चाहिँ नेपालमा चाहिँ गभर्मेन्टले चाहिँ यो एजुकेसन सिस्टममा चाहिँ इन्भेस्ट नै गरेको छैन कि, खालि अफिलिएसन दिने मात्र काम गरिरहेको छ होइन। जसले गर्दाखेरि चाहिँ हामीलाई रिक्वायर्ड जुन म्यान पावर हुन्छ नि त्यसमा चाहिँ अलिकता कमी नै छ कि। अब एकातिर काम टन्न छ तर काम गर्ने मान्छे चाहिँ स्किल म्यान पावर चाहिँ छैन। अब कलेजेसहरूले पनि उहाँहरूले चाहिँ खालि यो भर्ना गर्ने कसरी हुन्छ, धेरैभन्दा धेरै स्टुडेन्ट लिने, ग्रेजुएट गराउनेमा मात्र व्यस्त हुनुहुन्छ। र गभर्मेन्टले तपाईँलाई थाहा नै होला होइन, नेपाल गभर्मेन्टले चाहिँ अफिलिएसन दिने बाहेक चाहिँ त्यो क्वालिटी कन्ट्रोल एजुकेसनमा चाहिँ त्यसमा चाहिँ त्यस्तो काम नगरेकोले गर्दाखेरि चाहिँ अहिले सबभन्दा प्रब्लम भनेको चाहिँ राम्रो ह्युमन रिसोर्सेस। त्यो बेलामा पनि त्यही सेम प्रब्लम थियो, आज 7-8 वर्ष भइसक्यो होइन, अहिले पनि सिमिलर नै प्रब्लम छ।
अनि यहाँ चाहिँ जस्तो जुन सफ्टवेयर या एप्सहरू डेभलप गरिराख्नु भएको छ, त्यसले यहाँको टिम, यहाँको इन्टरप्रिनरसिप राम्ररी अपरेट गर्नलाई त्यसले सपोर्ट गरेको छ छैन, या चाहिँ यहाँहरूले कुनै फरेन एडहरू चाहिँ अपिलिङ गर्ने त्यस्तो खालको इन्भेस्टमेन्ट ल्याउन सक्ने कुनै अवस्था या सिर्जना तयार भयो या भएन, या चाहिँ यहाँहरूले आफै इन्भेस्टमेन्ट गरेर गरिराख्नु भएको छ, कति लामो समयसम्म यो सस्टेनेबल, तपाईँहरूको बिजनेस सस्टेनेबल हुन्छ?
हजुर, अब यो चाहिँ यस्तो हो, हाम्रो चाहिँ अब सुरुमा चाहिँ हामी जब कम्पनी सुरु गरेको थियौँ त्यतिखेर म र मेरो साथी शिरिष धिताल हामी दुईजना नै सुरु गरेका थियौँ होइन। त्यतिखेर अलिअलि हाम्रो फ्यामिलीबाट चाहिँ अलिअलि इन्भेस्टमेन्ट उठाएको थियौँ। तर एउटा सर्टेन टाइम आइसकेपछि जब यो स्टार्टअप अन्टरप्रेनरसिप जुन वर्ड बजहरू आउन थाल्यो त नेपाल पनि अछुत भएन होइन। अनि त्यतिखेर यो डच, यो नेदरल्यान्डको एउटा चाहिँ business accelerator program rock start भन्ने चाहिँ नेपालमा सुरु भएको थियो। अनि त्यसमा हामीले अप्लाई गरेका थियौँ र त्यो अप्लाई गरिसकेपछि चाहिँ हामी सेलेक्ट पनि भयौँ। हामी त्यो सेलेक्ट भइसकेपछि 100 डेजको चाहिँ एकदमै के भन्ने कठिन अथवा एकदमै इन्टेन्स 100 डेजको business accelerator program, growth program भएको थियो। त्यो प्रोग्राममा चाहिँ हामी पार्टिसिपेट भइसकेपछि चाहिँ हामीले काठमाडौँ र नेदरल्यान्डको एम्स्टर्डममा गएर चाहिँ पिचिङ गरेका थियौँ क्या। अनि त्यो इन्भेस्टमेन्ट पिच गरिसकेपछि चाहिँ हामीले चाहिँ लगभग 200,000 युरो चाहिँ रेज गरेका थियौँ कि त्यो इन्भेस्टमेन्टबाट होइन। And probably that was very few कम्पनीहरू चाहिँ जसले चाहिँ यसरी वैदेशिक लगानी चाहिँ सानो स्केलमा चाहिँ भित्र हुने हामी प्रोबेबली भेरी फ्यु कम्पनी होला कि। त्यसरी चाहिँ हामीले सुरु गरेका थियौँ। अनि वैदेशिक लगानी आइसकेपछि चाहिँ तपाईँहरूको भन्छ नि मनी अट्र्याक्ट्स मनी भन्ने हिसाबले त्यसपछि चाहिँ हाम्रो फ्रिडम पनि भयो। हामीले हाम्रो काम गर्ने फ्रिडमदेखि लिएर सबै चिजमा फ्रिडम भइसकेपछि चाहिँ हामीले त्यसलाई चाहिँ एकदमै लेभरेज पनि गऱ्यौँ होइन। र आजको दिनमा तपाईँले हेर्दाखेरि हाम्रो अहिले लगभग 30देखि 35 जना जस्तो स्टाफहरू चाहिँ हामीसँग काम गरिरहेको, रोजगारी हामीले डाइरेक्ट रोजगारी क्रिएट गरेका छौँ। र जुन सफ्टवेयर जुन हामीले अघि स्मार्ट रोडको कुरा गरेका थियौँ, त्यो स्मार्ट रोड चाहिँ अहिले के भन्ने अलमोस्ट लाइक 300-400 यो इन्डिभिजुअल कन्सल्टेन्सीहरू छ नि, जुन इन्जिनियर्सहरू चाहिँ उहाँहरूले चाहिँ यो सफ्टवेयरहरू युज गरेर चाहिँ आफ्नो कन्सल्टेन्सी पनि चलाइराख्नु भएको छ। It's a tool जसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ कामहरू छरितो हुने, चाँडो हुने, अनि that actually एकदमै डाइरेक्टली नै चाहिँ उहाँहरूको चाहिँ इन्कम जेनेरेसनमा पनि एकदमै धेरै हुने भएकोले गर्दाखेरि चाहिँ आफ्टर यो होल लाइक पोस्ट यो रक स्टार्ट हाम्रो यो जुन हामीले एउटा एफडिआई भित्रायौँ, त्यसपछि धेरैभन्दा धेरै इन्जिनियर्सहरूलाई चाहिँ हामीले ट्रेन गरेर चाहिँ उहाँहरूलाई चाहिँ सेल्फ सस्टेनेबल हुने चाहिँ एउटा बाटो पनि लिएर आएको छौँ कि।
अनि यहाँ चाहिँ आफ्नो एउटा नितान्त निजी कम्पनी बाहेक अन्य मुभमेन्टमा पनि जोडिएको हामीहरूले थाहा पाएका छौँ होइन।
हजुर।
त्यो कस्तो खालको मुभमेन्ट छ जसले चाहिँ प्रत्यक्ष जुन निर्वाहमुखी खेती प्रणालीमा आबद्ध या चाहिँ जसको लिभिङ स्ट्यान्डर्ड कमजोर छ ती व्यक्तिहरूसँग चाहिँ तपाईँहरूको पहुँच को सम्बन्ध कसरी बन्न पुग्छ?
ओके, सो यो छ। अब यो मेरो आफ्नो पर्सनल काम बाहेक चाहिँ म चाहिँ स्पेसली चाहिँ हेल्थ सेक्टर, स्पेसली यो क्यान्सर अवेरनेसमा चाहिँ मेरो आफ्नै कजनहरू चाहिँ एकदम मिल्ने, मेरो कजन क्यान्सर भएर बितेकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने नेपालमा चाहिँ क्यान्सर बित्ने भनेको चाहिँ जहिले पनि थर्ड स्टेजमा थाहा पाएर मात्र हो क्या। नेपालमा चाहिँ त्यो स्क्रिनिङ गर्ने चाहिँ अवेरनेसै छैन। सायद पहिलो स्टेजमा स्क्रिनिङ गरेर थाहा भए भए मेरो कजन बस्थ्यो पनि होला। त्यो हिसाबले चाहिँ मैले चाहिँ यो स्पेसली यो क्यान्सर र नन कम्युनिकेबल डिजिजमा चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ हिसाबले चाहिँ पूर्व स्वास्थ्य मन्त्री हाम्रो गगन कुमार थापासँग चाहिँ हामीले एक दुई राउन्ड मिटिङ बसेपछि चाहिँ उहाँ र हामी मिलेर चाहिँ यो जनता क्लिनिक भन्ने चाहिँ हामीले एउटा मुभमेन्ट चाहिँ स्टार्ट गऱ्यौँ, जसको अन्तर्गत चाहिँ हामीले विभिन्न ठाउँमा एउटा चाहिँ स्ट्रिक्टली तपाईँको क्यान्सरको स्क्रिनिङहरू, ब्रेस्ट क्यान्सर भयो, त्यसपछि अरू क्यान्सर्सहरूको स्क्रिनिङहरू गर्ने, अवेरनेसहरूको काम गर्ने। त्यो बाहेक चाहिँ हामीले विभिन्न ठाउँ नेपालको विभिन्न दुर्गमदेखि लिएर दुर्गम ठाउँहरूमा चाहिँ हेल्थ क्याम्पहरू, हेल्थ अवेरनेसहरू र अहिलेको समयमा चाहिँ हामी हेल्थ अवेरनेसको चाहिँ कन्टेन्ट, किनभने कन्टेन्ट नै कम रहेछ क्या नेपाल सरकारसँग पनि, त्यसले गर्दाखेरि चाहिँ यो लोकल ल्याङ्ग्वेजमा चाहिँ कन्टेन्टहरू जेनेरेसनहरूमा चाहिँ हामी एकदमै धेरै काम गर्न थालेका छौँ क्या अहिले।
यहाँले चाहिँ IT सेक्टरमा काम गर्नुहुन्छ, नेपालमा जुन सफ्टवेयर एप्सहरू जुन यहाँहरू डेभलप गरिराख्नु भएको छ त्यो सँगसँगै अहिले एउटा ठुलो इस्यु आज ट्रान्सपोर्टेसनको जुन मिडियम छ राइड सेयरिङ गर्ने अनि जुन पठाओ र टुटल, यो सम्बन्धमा चाहिँ पठाओ र टुटल एप्सहरू जुन छ या राइडिङ सेयर एप्सहरू छ, यसलाई फेरि के अरे कोर्टले केही दिनका लागि, केही समयका लागि कन्टिन्युटीको लागि चाहिँ एउटा अर्डर गरेको छ होइन, नरोक्नुहोस् भनेर भनेको छ।
हजुर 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 हो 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 हजुर।
यो विषयमा यहाँको राय चाहिँ के हो?
अब यसो हो, यो इनोभेसन भन्ने कुरा चाहिँ जहिले पनि इनोभेसन पहिले आउँछ, त्यसपछि बल्ल त्यो इनोभेसनलाई चाहिँ अकोमोडेट गर्ने चाहिँ लजहरू बन्ने हो क्या। तपाईँ संसारभरि नै त्यही नै हुने हो क्या, र हामीले पनि गर्नुपर्छ होइन। अब राइड सेयरिङको कुरा गर्दाखेरि जस्तै अहिले पठाउ भयो, टुटलहरू भयो, तपाईँहरूले यदि हेर्नुहुन्छ भने उहाँले लगभग 25-30 हजारजना युवाहरूलाई चाहिँ रोजगारी क्रिएट गर्नु भएको छ होइन। अब एकातिर यहाँ अहिले जुन स्पेसली यो कर्टेलिङहरू हाम्रो देशमा त एकदमै कमन छ होइन। यो स्पेसली यो ट्रान्सपोर्टेसनको कर्टेलिङ त एकदमै हाई छ होइन। उहाँहरूले चाहिँ यो गर्नु हुँदैन भनेर लगाइराख्नु भएको छ होइन, एकाधिकार होइन, कर्टेलिङ।
एकाधिकार, कर्टेलिङ।
अब अहिले चाहिँ हामी चाहिँ एउटा यो जुन टुटल अथवा तपाईँको यो पठाउ भनौँ न स्पेसली होइन, उसले के रहेछ भने एउटा फ्रिडम दिएछ क्या। जस्तै मेरो एकजना महिला साथी हुनुहुन्छ, उहाँलाई कुनै पार्टीमा जानु पऱ्यो अथवा केही कार्यक्रममा जानु पऱ्यो, ढिलो आउनु पऱ्यो भने चाहिँ पहिले के गर्नु पर्थ्यो भने हामीलाई फोन गर्नु पर्थ्यो होइन। तर आजको समयमा चाहिँ समय चेन्ज भएको छ, उहाँले चाहिँ पठाउमा बोलाउनुहुन्छ होइन, पठाउ मान्छे आउँछ, आएर उहाँलाई घरसम्म त्यो फ्रिडम दिएछ कि। And I think personally Pathao is comparatively more safer, किनभने हरेक राइडरको इन्फर्मेसन उहाँहरूसँग हुन्छ होइन। तपाईँ कहाँबाट राइड लिनुभयो, कहाँ जानुभयो, त्यो सबै ट्र्याक पनि गरिराख्नुहुन्छ उहाँहरूले होइन। अब त्यसले एउटा यो भयो कुराहरू होइन। अर्को चाहिँ तपाईँको there are many cases where lot of people have got jobs. अब अहिले हाम्रो त युथ बल्ज भनेर कुरा मात्र भइरहेछ, अधिकांश युवाहरू चाहिँ खाडीहरू गइराख्नु भएको छ होइन। तर यो होल चिजले चाहिँ एउटा चाहिँ तपाईँको युवाहरूमा जब ल्याउने कुरा हेर्नुहोस्। स्पेसली अझ अस्ति त मलाई एकजना भेटेको थियो राइडर होइन, उहाँ चाहिँ पठाउको राइडर, त्यो स्पेसली च्यालेन्ज हुन्छ त्यो चारवटा चक्कावाला बाइक, त्यो युज गरेर उहाँले अर्निङ गरिराख्नु भएको छ क्या होइन।
ओके।
सो यो यस्तो यो इनोभेटिभ चिजहरूलाई चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ अँगाल्नुपर्छ क्या, रादर देन हुन्छ नि तपाईँलाई दुःख दिने यो गर्ने। बरु उनीहरूलाई अहिले उहाँको इस्यु भने चाहिँ ट्याक्सेसनको कुराहरू हुन्छ, ट्याक्सेसनमा ल्याउनलाई बसेर चाहिँ एउटा समाधान निकाल्नुपर्छ। स्पेसली अझ अस्ति मैले यो राइड सेयरिङको साथीहरूलाई पनि भेटेको थिएँ, मैले सधैँ तपाईँहरूले सरकारको मुख मात्रै हेरेर भएन, सरकारलाई पनि गएर तपाईँहरूले प्रपोज गर्नुहोस् न एउटा, ल यो ट्याक्स स्ल्याबमा इन्डियामा पनि त आखिर यो नभएको होइन होइन, ओला उबरहरू आएकै हो होइन, त्यहाँ पनि त्यो पहिले लहरू थिएन, त्यहाँ पनि पहिले त्यसरी नै रेजिलेन्टहरू थियो, तर त्यहाँ त अहिले सबै भत्क्यो। So it's going to be same here पनि क्या। सो अनि अर्को दलिल भने चाहिँ मान्छेले यहाँनिर निजी बाइकमा किन चढ्यो मान्छे होइन, निजी बाइकलाई निजी गर्ने, अब हाम्रो निजी घरमा चाहिँ भाडा लाउनु हुने, निजी बाइकलाई चाहिँ उपयोग गरेर पैसा कमाउनु नहुने भने त हुँदैन नि। सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ इनोभेसनलाई चाहिँ सरकारले चाहिँ अँगाल्नुपर्छ क्या, rather than killing it. So मलाई चाहिँ एकदम प्रश्न छु क्या यो कुराहरू।
होइन, यहाँले भने जस्तै जस्तो नियम आउनुभन्दा पहिले कुनै गतिविधि हुनसक्छ, जस्तो हामी अहिले यो कार्यक्रममा बोलिरहेका छौँ, टेलिभिजन आविष्कार गर्नुभन्दा पहिले टेलिभिजन आविष्कार गर्नका निमित्त यदि नियम चाहिन्छ भने भए सायद टेलिभिजन आविष्कार हुँदैन थियो होला, होइन?
हजुर, कहिले पनि हुँदैन, राइट। हजुर
त्यसै गरी यहाँले जुन पठाउ र टुटलको जुन सफ्टवेयर एप्स मार्फत जुन हजारौँको सङ्ख्यामा जुन रोजगारी पाइराखेको अवस्था, त्यो गुम्न सक्ने अवस्थामा एउटा ट्याक्सको कारणले र अर्को चाहिँ जसले चाहिँ यातायातमा एकाधिकार कायम गरेर उहाँहरू त्यसलाई निरन्तरता दिन चाहनुहुन्छ, त्यसका कारणले पनि र सरकारको अविज्ञता र अज्ञानता पनि हुनसक्छ।
हजुर, चाहनुहुन्छ, हजुर हजुर
र तपाईँ हामीले यदि सोसल मिडिया मार्फत र मिडिया मार्फत त्यो कुरा उहाँहरूलाई पुगाउन सक्यौँ भने मलाई लाग्छ सरकार पनि त्यति निरीह या त्यति कमजोर पनि नहोला।
हजुर हजुर। सरकारको लागि त एकदमै राम्रो पनि चिज हो होइन। तपाईँको एउटा प्राइभेट कम्पनीले आएर चाहिँ हजुरको 25-30 हजार जब क्रिएट गरिदिन सकेको छ, त्यो आफैमा I think सरकारको लागि त एकदमै राम्रो बर्डन कम पनि गरिरहेछ नि होइन। सरकारले त अझ उहाँहरूलाई चाहिँ अझ यस्तो कम्पनी कसरी आओस् भन्ने चाहिँ वातावरण बनाइदियो भने त I think we are very capable to create टन्न जब्सहरू क्या नेपालमा पनि।
यहाँले त्यसरी स्मार्ट टेक सोल्युसन मार्फत जुन ट्रान्सपोर्टेसनको जुन रोड सफ्टवेयर डेभलप गर्नु भएको छ, जुन लामो समय 2 वर्ष लाग्यो भन्ने हुन्छ, त्यस पछाडि त्यसको एप्लिकेसन्समा चाहिँ कति च्यालेन्जेस देखिराख्नु भएको छ?
हजुर हजुर हजुर। अब छ च्यालेन्जेसहरू नहोइन, अब च्यालेन्जेसहरू पनि अरू डिफ्रेन्ट तरिकाको छ। जस्तै अब अहिले पहिले हामीले सुरु गर्दाखेरि चाहिँ हामीले चाहिँ we are more focused rural रोडहरू, किन हुनु पनि अधिकांश नेपालमा रोडहरू जति पनि डिजाइन हुने हो 80% रुरल रोड नै हुने हो। अब हाम्रो चाहिँ के थियो भने चाहिँ जहिले पनि चाहिँ रोड भन्ने कुरा चाहिँ एउटा सर्टन स्ट्यान्डर्डमा डिजाइन गर्न सकियो भने चाहिँ एक्सिडेन्ट कम हुन्छ। तपाईँलाई एकदम अचम्म लाग्छ होला सुनेर, नेपालमा चाहिँ कुनै रोगभन्दा धेरै मान्छे चाहिँ एक्सिडेन्ट भएर मर्छ क्या। एक्सिडेन्टमा मर्ने मान्छे त सबै सद्य मान्छे नै हो नि होइन, रोगी त धेरै कम हुन्छ। अब यो एक्सिडेन्ट हुने मुख्य कारण के हो भने चाहिँ रोड चाहिँ जुन जोमेट्रिकल सेप एन्ड साइजमा हुनु पऱ्यो त्यसरी हुँदैन क्या, एउटा स्ट्यान्डर्डमा हुनुपर्ने हो। सो हाम्रो चाहिँ मेन हामी चाहिँ it's just not we not just selling the software, हामी चाहिँ अवेरनेसहरू पनि गरेर आउँछौँ क्या, जसले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ रोडलाई चाहिँ एउटा स्ट्यान्डर्डमा डिजाइन गर्नुपर्ने हुन्छ। अब त्यो सुरुमा त्यही अवेरनेसकै च्यालेन्ज थियो होइन। अब जुन देशमा चाहिँ त्यो एक्जाभेटरको ड्राइभरले जसरी खनेर लाने ठाउँमा यो चाहिँ स्ट्यान्डर्ड अनुसार लिएर जानुपर्छ है, अथवा यसलाई डिजाइन चाहिँ जोमेट्रिकल सेप एन्ड साइज मिलाएर लानुपर्छ है भन्न अवेर गराउने it was one of the biggest challenge for us होइन। त्यो बाहेक चाहिँ अब अहिले चाहिँ राम्रो कुरा पनि हो, यो अर्बन रोडहरू स्टार्ट भइरहेछ मल्टिलेनहरूको होइन। त्यो अनुसार चाहिँ हामीले अब त्यो नयाँ कुराहरू चाहिँ अडप्ट गर्नलाई चाहिँ हामीले अलिक वर्कआउट पनि गरिरहेको छौँ। अब अझ भन्दाखेरि च्यालेन्जेसहरू भन्दाखेरि यसमा चाहिँ विज्ञहरू पनि हुनुहुँदैन क्या, जसले चाहिँ एकदमै मल्टी स्केलको मल्टिलेन कम्पनीजहरू रोडहरू काम गरेका विज्ञहरू नभएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ आइआइटीहरूको प्रोफेसर्सहरू, बुएडको बङ्गलादेशको प्रोफेसरहरूसँग चाहिँ कोअर्डिनेट गरेर चाहिँ हामीले त्यो टेक्निकल सपोर्टहरू पनि त्यसरी पनि लिइरहेछौँ। सो च्यालेन्जेसहरू त छ, तर च्यालेन्जेसहरूलाई समाधान गर्दै गइरहेछौँ हामीहरू अहिले।
यहाँले भने चाहिँ जस्तो नेपालको रोडहरू कति सुरक्षित छन् त्यसो भए, जुन पहिले जुन यो तपाईँको एप्स आउनुभन्दा पहिले, सफ्टवेयर आउनुभन्दा पहिले जुन योजनामा पारिए र त्यो फरक ढङ्गले सडक विकास भयो, निर्माण भयो र विस्तार भयो, एउटा कुरा चाहिँ खुसी कुरा।
हो,
अर्को कुरा यहाँले भने जस्तै जुन मृत्यु हुनेको सङ्ख्या दुर्घटनामा सबैभन्दा बढी कारक तत्त्व रहेको छ।
हजुर
अहिलेको नेपालको जुन रोडहरू छ त्यसको नेटवर्किङ छ, त्यसलाई कसरी लिनुहुन्छ?
हजुर। अब रोडको यस्तो छ सर, रोड चाहिँ अझ अब पहिले त अब यो माओइस्टको जनयुद्धको बेलामा त हाम्रो लगभग डेभलपमेन्ट वर्कै ठप्प थियो होइन। रोड राम्रोसँग बन्न थालेको जम्मा 7-8 वर्ष नै भएको छ होइन। अब अहिले हामी एकैचोटि हाम्रो देशको सबै रोड सेफ छ भन्न मात्र पनि फेरि सेफ्टीको कुराहरू चाहिँ धेरै there are different प्यारामिटर्सहरू के, त्यसमा चाहिँ रोडको जोमेट्रिकल सेप एन्ड साइज मात्र होइन कि चलाउने ड्राइभरमा पनि धेरै कुराहरू भर पर्छ, ओभरलोडेड लिएर हिँड्नेदेखि लिएर अब ड्राइभरमा चाहिँ ड्राइभिङ स्किल मात्रै हेर्छौँ हामीले, तर त्यो लेभल अफ अवेरनेस, किनभने उसले त 50जना पढे लेखेको मान्छेको पनि ज्यान लिएर हिँडिरहेको हुन्छ नि होइन। सो त्यो लेभलहरूको गभर्मेन्टले चाहिँ अझ स्किल एसेसमेन्ट राम्रोसँग गर्न नसकेको कारणले गर्दाखेरि पनि एक्सिडेन्टहरू चाहिँ दिनहुँ बढ्दो छ। तर पनि अहिले पहिलेको अवस्था भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको रोडहरू चाहिँ कम्पेरिटिभली जुन डिजाइन भइरहेको हुन्छ, जसले चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्टको पनि हेर्छ क्या, किनभने रोड बनाउँदाखेरि धेरै पहिरोहरू जाने भनेको चाहिँ जुन चाहिँ रोड चाहिँ राम्रोसँग इआइए अथवा तपाईँको त्यसको एसेसमेन्ट राम्रो नगरेकोले गर्दाखेरि चाहिँ प्रब्लम भएको थियो। तर अहिले चाहिँ सरकारले एउटा नियम पास गर्नुभएको छ, हरेक रोडहरू चाहिँ सकेसम्म गाउँपालिका लेभलमै रोडहरूको चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट नबनाइ डिपिआर भन्छ होइन, त्यो नगरिकन चाहिँ रोड नबनाउन दिने भन्ने कुरा जुन अहिले लेभल अफ अवेरनेस जुन सरकारले लिएर आएको छ त्यो आफैमा पनि एउटा ठुलो कुरा हो क्या सर। सो अब आउने दिनमा चाहिँ मेबी रोडहरू चाहिँ मोर सेफ हुन्छ अनि रोडहरूमा मोर सेफ्टीको कुराहरू चाहिँ अझ थपिन्छ र सँगसँगै चाहिँ सर्वसाधारणलाई पनि अवेरनेस गर्दै यो प्यारलली जाने चिजहरू हो कि। सो त्यो चिज चाहिँ प्यारलली चाहिँ हुन्छ होला भन्ने चाहिँ मैले सोचेको छु कि। अब तर पहिलेभन्दा चाहिँ अवस्थाहरू चाहिँ एकदमै राम्रो छ, यसलाई हामीले नकारात्मक लिनु हुँदैन। पहिले म फर्स्ट टाइम ताप्लेजुङ जाँदाखेरि चाहिँ I still remember 2009मा फिदिमबाट मलाई 9-10 घन्टा लागेको थियो बाइकमा जान, भने चाहिँ अहिले 3 घन्टामा पुगिन्छ होइन। सो चेन्ज are happening, राम्रो।
दिवेश सर, हामी संवादकै क्रममा छौँ र यहाँले दिवेश सरको जस्तो एजुकेसन ब्याकग्राउन्ड चाहिँ यहाँले अलिकति हाम्रो यो ओपन माइक हेरिराख्नुभएका नेपालमा र नेपाल बाहिर बसिराख्नुभएका जस्तै सोसल मिडिया मार्फत, फेसबुक र युट्युब मार्फत पनि यो कार्यक्रम हेर्नुहुनेछ, टेलिभिजनबाट पनि अडियन्सहरूले यो कार्यक्रम हेर्नुहुनेछ।
हजुर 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 ओके हजुर।
यहाँको शैक्षिक पृष्ठभूमि एकचोटि यहाँ भनिदिन आग्रह पनि गर्दछु।
ओके, म चाहिँ मेरो अब शैक्षिक भनेको जुन माथिल्लो दुईवटा कुरा गर्दाखेरि चाहिँ मैले अन्डर ग्रेजुएट चाहिँ हैदराबादबाट पढेँ हो, निजाम कलेज उस्मानिया युनिभर्सिटीबाट कम्प्युटर साइन्समा मैले अन्डर ग्रेजुएट र कम्प्युटर साइन्समै चाहिँ मैले पुणे युनिभर्सिटीबाट चाहिँ मास्टर्स गरेँ हो होइन। त्यो बाहेक चाहिँ मैले डेभलपमेन्ट स्टडिज पनि नेपाल आइसकेपछि डेभलपमेन्ट परिवेश के छ भन्ने बुझ्ने हिसाबले चाहिँ मैले त्यसमा पनि मास्टर्स गरेको छु होइन। यो मेरो फेरि I was very lucky, किनभने मैले यो बोथ अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएट चाहिँ इन्डियन एम्बेसीको जुन एउटा कम्पिटेटिभ इक्जाम हुन्छ त्यस थ्रुबाट चाहिँ मैले पाएकोले गर्दाखेरि चाहिँ फ्रीमा पनि पढ्न पाएँ, नयाँ ठाउँमा गएर धेरै कुरा पनि सिक्न पाएँ होइन। त्यो बाहेक चाहिँ अब विभिन्न देशहरूमा चाहिँ स्पेसली अमेरिका, युरोपहरूतिर पनि म सर्ट कोर्सेसहरू अथवा सेमिनार वर्कसपहरू चाहिँ पर्सनली चाहिँ अटेन्ड गर्न थुप्रैचोटि टाइम पाएकोले गर्दाखेरि चाहिँ त्यसले पनि मलाई चाहिँ धेरै कम्पिटेटिभ र ब्रोड माइन्डेड चाहिँ बनाएछ।
यहाँले जस्तो युनिभर्सिटी एजुकेसन बाहिरबाट लिनुभएको रहेछ र युनिभर्सिटी एजुकेसन लिँदै गर्दा नेपालको युनिभर्सिटी जुन एजुकेसन सिस्टम छ र बाहिरको एजुकेसन सिस्टममा के डिफ्रेन्सेस यहाँले पाउनुहुन्छ?
हजुर हजुर। अब नेपालमा चाहिँ स्पेसली भन्दाखेरि चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ नेपालमा चाहिँ I think their investment is लगभग जिरो नै छ क्या। इनोभेसन केही पनि हुन सकेको छैन, नयाँ कुरा केही निकाल्न सकेको छैन। ठुलो कुरा नसकेला तर सानो कुरा त निकाल्न सक्नुपर्ने हो नि। सो गभर्मेन्टको मेन अहिले तपाईँले हेर्नुहुन्छ भने चाहिँ यत्र त्यत्र खालि सर्वत्र तपाईँको यो गल्ली होस्, अर्को गल्ली होस्, हरेक गल्लीमा खालि कलेजहरू मात्र छ कि। तर कलेज अफिलिएसन दिनु मात्र इम्पोर्टेन्ट होइन नि। कलेजको इम्पोर्टेन्ट भने कलेजलाई चाहिँ मोर मोनिटरिङ गर्ने, कलेजमा चाहिँ तपाईँको एजुकेसनलाई चाहिँ कसरी चाहिँ मोर स्किल बेस्ड डेभलपमेन्टहरू कसरी गर्ने, त्यो कुराहरूमा चाहिँ सरकार एकदमै नराम्रोसँग चुकेछ होइन। And probably Nepal is the only country जहाँनिर चाहिँ मान्छे पब्लिक कलेजमा पढ्न जानु मान्दैन, पब्लिक स्कुलमा पढ्न जानु मान्दैन होइन। भन्नुहोस् न, मेडिकल पढ्नु पऱ्यो भने आइओएम चाहिँ जान मान्छ, तर बिएससी पढ्नु पऱ्यो अथवा स्कुल पढ्नु पऱ्यो भने विजय मेमोरियल र टिसी कलेज जाँदैन क्या। त्यो भनेको चाहिँ सरकारको चाहिँ फेल नै भयो क्या यो कुरालाई चाहिँ। अब यो फेलियर यो सरकार मात्र भन्नु भएन, जुन पहिलेदेखि नै आएको। I think एजुकेसनलाई चाहिँ एकदमै फोकस भएर चाहिँ काम गर्नुपर्छ क्या सरकारले। यदि हामीले भोलिको दिनमा चाहिँ सर्भिस सेक्टरमा राम्रो गर्ने हो भने, इन्टरनेसनली कम्पिट गर्ने हो भने, जुन चाहिँ हामीसँग we have advantage होइन, तर त्यो एडभान्टेजलाई हामी पनि इङ्ग्लिस स्पिकिङ नेसन बिस्तारै बन्दैछौँ, इङ्ग्लिस बुझ्ने धेरै नै छ, अझ हामी त हिन्दी पनि राम्रोसँग बुझ्छौँ होइन, अब चाइनिजहरू पनि बिस्तारै बढ्दै गइरहेछ। तर के छ भने चाहिँ त्यसको लागि चाहिँ हामीले एजुकेसनमा चाहिँ एकदमै धेरै इन्भेस्ट गर्नुपर्छ क्या सरकारले स्पेसली। अब त्यो चाहिँ हाम्रो देशमा चाहिँ अलिक कमै छ। I hope अहिलेको एजुकेसन यो 5 इयर्सको सरकारले चाहिँ यो कुरालाई चाहिँ लिई पनि रह होला। यो पोलिसीमा काम गर्ने चिज ओभरनाइट देखिँदैन होला, तर एजुकेसनमा चाहिँ अहिले we seriously need to work एकदमै राम्रोसँग।
सरले जस्तो स्मार्ट टेक सोल्युसनको जुन अपरेसन छ, जुन बिजनेस गरिराख्नु भएको छ, त्यसको एक्सपान्सन एक्सपान्ड कसरी फेरि नेपालमा निरन्तर रूपमा कति लामो समय कुन कुन विधातिर तपाईँ डिसिप्लिनतिर जान खोज्दै हुनुहुन्छ?
हजुर, ओके। सो अहिले हामीले के गरिरहेको छौँ भने चाहिँ यो स्पेसली सिभिल इन्जिनियरिङ भर्टिकलमा चाहिँ पहिले हामीले चाहिँ सफ्टवेयरमा काम गऱ्यौँ। त्यसपछि हामीले चाहिँ मैले चाहिँ यो कलेजहरू चाहिँ जब फ्रेस इन्जिनियरहरूसँग काम गर्दाखेरि चाहिँ एकदमै धेरै स्किलमा चाहिँ ग्याप देखेँ कि। स्किलमा ग्याप भएकोले गर्दाखेरि चाहिँ स्टुडेन्ट, फ्रेसर स्टुडेन्टमा चाहिँ तपाईँको एक्सप्लोइटेसन चाहिँ एकदमै हाई छ कि। अलमोस्ट सबै इन्टर्नसिपको नाममा फ्रीमा काम गराउने होइन। त्यसले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ स्किल डेभलपमेन्टमा चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले स्मार्ट टेकपछि चाहिँ स्मार्ट क्याड एकाडेमी भन्ने सुरु गऱ्यौँ, जहाँ चाहिँ हामीले अहिले चाहिँ स्पेसली चाहिँ सिभिल इन्जिनियर्स, आर्किटेक्टहरूलाई चाहिँ तपाईँको रोडहरू डिजाइन गर्न सक्ने, अहिले यो ड्रोनहरू युज गरेर सर्वे कसरी गर्ने, नयाँ चिजहरू, त्यसमा चाहिँ हामीले काम गरिरहेको छौँ। र अब आउने दिनमा चाहिँ हामीले चाहिँ अनलाइन एजुकेसन स्पेसली, किनभने अब यो पनि जुन एजुकेसन छ नेपालमा चाहिँ टेक्निकल भनेको इन्जिनियरहरूले मात्र पाइरहेको छ क्या, जबकि ठुलो वर्कफोर्स चाहिँ तपाईँको सब इन्जिनियरहरू भनेको ओभरसियरहरू भन्थ्यो नि हामी पहिले, उहाँहरू हुनुहुन्छ होइन। अब उहाँहरूलाई चाहिँ यो अपर्च्युनिटीहरू धेरै एक्सेस नभएकोले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ चाँडै यो जति पनि हामीले ट्रेनिङ वर्कसपहरू दिइरहेको छौँ, यो कम्प्लिटली हामीले चाहिँ नेपाली मिडियममा अनलाइन बनाएर चाहिँ अनलाइनको थ्रु अथवा भनौँ न यो स्यास प्लेटफर्म भन्छ, सफ्टवेयर एज अ सर्भिस, त्यो प्लेटफर्म थ्रु मोबाइलबाट हेर्न मिल्ने गरिकन अथवा पढ्नलाई त्यो अनलाइन अडप्टेसनतिर हामी बिस्तारै मुभ हुँदैछौँ, जुन चाहिँ हामीले लगभग फेब्रुअरीतिर चाहिँ हामीले फर्स्ट भर्जन चाहिँ हामीले रिलिज गर्छौँ। त्यो चाहिँ स्पेसली चाहिँ यो जुन ठुलो टेक्निकल फोर्स जुन चाहिँ इन्जिनियर होइन, इन्जिनियरभन्दा अलिक तल भनेको ओभरसियरहरू, उहाँहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ हामीले अहिले सुरु गरिरहेको छौँ।
ओके,
It has a huge market. त्यो बाहेक चाहिँ हामीले त्यो भर्टिकल काम गऱ्यौँ। अनि अहिले चाहिँ recently we have also started promoting and investing on स्टार्टअप्सहरू। अहिले हामीले दुईवटा स्टार्टअपमा इन्भेस्ट गरेका छौँ। एउटा अफरिङ ह्याप्पिनेस, जसले चाहिँ यो सरप्राइज प्लानिङहरू गर्छ होइन। अर्को चाहिँ एउटा डिजिटल एजेन्सी छ एभ्रिथिङ क्रिएटिभ्स भन्ने, त्यो दुईवटा कम्पनीमा चाहिँ हामीले गरेका छौँ। र बिस्तारै चाहिँ हामीले हाम्रो कम्पनी जुन स्मार्ट रोड छ, स्मार्ट टेकलाई चाहिँ हामीले भुटान, साउथ एसिया भनौँ न, इन्डिया र बङ्गलादेशमा तिन ठाउँमा चाहिँ एक्सपान्सनको लागि चाहिँ होमवर्क गरिरहेको छौँ।
थुप्रै जिज्ञासा हुँदाहुँदै पनि समयको पाबन्दीले हामी प्रश्नको यो कार्यक्रमको अन्त्यमा छौँ र यो ओपन माइक कार्यक्रम मार्फत टेलिभिजनमा हेरिराख्नुभएका, टेलिभिजन मार्फत हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई दिव्येश गिरी मार्फत केही सन्देश छोड्न चाहनुहुन्छ कि?
हजुर हजुर। अब नेपाल अहिले एकदमै हामी गोल्डन एरामै छौँ, जहाँनिर चाहिँ युथ बल्स भनौँ न, हाम्रो ठुलो चङ्क पपुलेसन नै युथ छ होइन। अहिले नेपालमा गर्नुपर्ने बेला चाहिँ यही नै हो होइन। अब यहाँ यदि देश विदेशमा कोही साथीहरू हुनुहुन्छ जसलाई चाहिँ नेपाल फर्केर केही गरौँ भन्ने इच्छा छ भने चाहिँ फर्किनुहोस् होइन। अहिले एकदमै राम्रो वातावरण बनिरहेको छ, तपाईँ आउनुहोस्, हामीसँग पनि मिलेर केही हामीले गर्न सक्ने अथवा हामीले चाहिँ पर्सनली चाहिँ तपाईँहरूलाई यदि कसैलाई चाहिँ मेन्टरसिपहरू चाहिएको छ भने I'm very free with that also होइन। आउनुहोस्, मिलेर काम गरौँ, सँगै देश बनाउँ, अरू के गर्ने।
आदरणीय दर्शक महानुभावहरू, आज यस ओपन माइक कार्यक्रममा IT कम्पनीका इन्टरप्रिनर र अनर, स्मार्ट टेक सोल्युसनका अनर, टेक्निकल इन्जिनियर दिव्येश गिरी हुनुहुन्थ्यो।
आजको यस महत्त्वपूर्ण संवादमा सहभागी हुनुभएकोमा उहाँलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता रमेश पनेरू पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।